नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सर्लाही सहित तराई मधेस क्षेत्रमा बाक्लो हुस्सु र शीतलहरले जनजीवन प्रभावित, सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। मधेस केन्द्रित दलहरूले 18औं बलिदानी दिवस मनाए। अधिकार सम्पन्न बनाउन अझै सङ्घर्ष आवश्यक रहेको मुख्यमन्त्री सिंहको भनाई। आगामी स्थानीय तह निर्वाचनमा छुट्टा छुट्टै मतपत्रको व्यवस्था गर्न निर्वाचन आयोगको प्रस्ताव। समावेशितालाई बाहिर राखेर कानून बनाउन नसकिने स्पष्ट।
समानुपातिक भनेको अहिलेको ठुलो उपलब्धि।
भोजपुरको भुल्केमा रहेका 400 भन्दा बढी घरमा खानेपानी पुर्याइयो। वर्षौंदेखिको समस्या अन्त्य भएपछि स्थानीय खुसी।
घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ।
नेपाली महिला टोली खोखो विश्वकपको फाइनलमा नेपालले युगाण्डालाई 89-18 को स्कोरमा हरायो। र अन्डर-19 महिला टी20 विश्वकपको पहिलो खेलमै नेपाललाई झट्का, बङ्गलादेशसँग 5 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं मधेसमा कुहिरो सम्बन्धी प्रसङ्गबाट। सर्लाही सहित मधेस तराई क्षेत्रमा पछिल्लो केही दिन यता बाक्लो कुहिरो लाग्ने क्रम जारी छ। बिहानदेखि दिउँसोसम्म कुहिरो हट्न नसक्दा जनजीवन निकै कष्टकर बनेको छ। चिसो हावासँगै झरेको शीतसँगै बढेको जाडोले जनजीवन कष्टकर बनाएको हो। खासगरी तराई मधेस क्षेत्रमा हरेक वर्ष हिउँदमा बाक्लो कुहिरो लाग्ने गरेको छ। जलवायु परिवर्तनका कारण यस वर्ष भने कुनै दिन चर्को घाम लाग्ने र त्यसको भोलिपल्टै फेरि बाक्लो कुहिरो लाग्ने गरेको स्थानीयहरूको भनाइ छ। केही दिनदेखि सर्लाहीमा भने लगातार कुहिरो लाग्नुका साथै शीतलहर चलेपछि जनजीवन प्रभावित बनेको छ। कुहिरो र चिसो हावाका कारण दैनिक कामकाज प्रभावित हुनुका साथै अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको छ। बालबालिका, वृद्ध वृद्धा र ज्यालादरी मजदुर सबैभन्दा बढी प्रभावित भएका छन्। बाक्लो कुहिरोका कारण बिहानको समयमा सवारी साधन चलाउन समेत निकै समस्या हुने गरेको छ, जसका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। कुहिरोका कारण किसानहरू खेतीपातीका काममा जान नसक्दा कृषि गतिविधिमा समेत प्रभावित भएको छ। कुहिरोले हिउँदमा लगाइने बालीनालीमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्र मलङ्गवाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले कुहिरो र चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन जिल्लावासीलाई अपील गरेको छ। न्यानो कपडा लगाउन, बिहान बेलुका घरभित्रै बस्न र चिसोबाट बालबालिका तथा वृद्धवृद्धालाई जोगाउनका लागि विशेष ध्यान दिन प्रशासनले अनुरोध गरेको छ। विभिन्न ठाउँमा न्यानो कपडा वितरण र काठ दाउरा बाल्ने व्यवस्था मिलाइएको छ। जाडोको मौसममा हृदयघातको जोखिम बढी हुने भएकाले सतर्कता बढी अपनाउनु पर्ने चिकित्सकहरूले बताएका छन्। खास गरी हृदयका रोगी र मुटु रोगीले जाडोयाममा बढी सतर्कता अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। चिकित्सकले बाह्य चिसोका कारण नसाहरू खुम्चने र साँघुरिने हुँदा रक्त प्रवाहमा कठिनाई भएर मुटुमाथि भार पर्ने गर्दछ, जसका कारण जाडो याममा हृदयघातको जोखिम बढ्ने गर्दछ। चिकित्सकहरूले हृदयघातको जोखिमबाट बच्न बेला बेलामा स्वास्थ्य परीक्षण गर्न, धुम्रपान सेवन नगर्न, प्रेसर र सुगर नियन्त्रण र शारीरिक अभ्यास गर्न सुझाव पनि दिएका छन्।
एउटा चुरोट खाने भयो, अर्को डिस्लिपिडेमिया, कोलेस्ट्रोल लेभलहरू चाहिँ नर्मल नहुने, अब तेर्सो आएर सुगर, प्रेसर, फ्यामिली हिस्ट्री। यदि बुवा आमा अथवा दाजुभाइ दिदीबहिनीलाई 50 वर्षदेखि 60 वर्षको उमेरमा हार्ट एट्याक भएको छ भने छोराछोरीले हुने चान्स चाहिँ बढ्यो, होइन? स्मोकिङ गर्नुहुन्छ भने त्यसमा पनि बढ्यो हार्ट एट्याकको, त्यो चाहिँ रिस्क फ्याक्टर हो।
चिकित्सकहरूले हृदयघातको जोखिमलाई कम गर्न नुनिलो र चिल्लो खानेकुरा कम खान, एकै दिन रातो मासु र माछा नखान, फलफुल र हरियो सागपात बढी खान पनि सुझाव दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सहित मधेस केन्द्रित दलहरूले विभिन्न कार्यक्रम गरी 18औं बलिदानी दिवस मनाएका छन्। शनिबार काठमाडौँको बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा लोसपाले शहीदहरूको तस्बिरमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरेर बलिदानी दिवस मनाएको हो। सो अवसरमा बोल्दै लोसपाका उपाध्यक्ष श्याम गुप्ताले महिला, मधेसी, जनजाति, दलितका मुद्दा अझै पूर्ण रूपमा सम्बोधन हुन नसकेको बताए। उनले मधेसका शहीदका सपना सरकारले अझै पूरा गर्न नसकेको आरोप समेत लगाए।
यो देशमा दुईटा ठूला दलले सरकारमा बसिरहँदा एकदम मधेसप्रति र यो देशमा विगत लामो समयदेखि आन्दोलनरत रहँदै आएका मधेसी, जनजाति, दलित, महिला लगायतका मुद्दाहरू अझ पनि सम्बोधन हुने अवस्था छँदैछ। पूर्ण रूपमा सम्बोधनहरू भएको छैन। मधेसका शहीदहरू जसले आफ्ना सपना राखेर आन्दोलनमा होमिएका थिए, ती शहीदहरूका सपनाहरू अझ साकार भएको छैन।
उपाध्यक्ष गुप्ताले वर्तमान सरकार र सिंगो देशले संविधान संशोधन गर्ने कुरा उल्लेख गरिसकेको भन्दै नेपाली जनताको माग अनुसार संविधान संशोधन गर्न माग पनि गरे। शहीद रमेश महतोको शहादत तथा आन्दोलनको सुरुवात भएको सम्झनामा माघ 5 गतेलाई मधेस प्रदेश सरकार र मधेस केन्द्रित दलहरूले बलिदानी दिवसको रूपमा मनाउने गरेका छन्। मधेस प्रदेश सरकारले शहीद परिवारका सदस्यहरूलाई सम्मान गरेको छ। मधेस प्रदेशको गृह संचार तथा कानून मन्त्रालय अन्तर्गत रहेको मधेसी शहीद प्रतिष्ठानले बलिदानी दिवसका अवसरमा शहीद परिवारलाई सम्मान गरेको हो। सो अवसरमा बोल्दै मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले शहीद परिवारको सम्मानमा प्रदेश सरकारले कुनै कमी नराख्ने प्रतिबद्धता जनाए। उनले मधेसलाई अधिकार सम्पन्न बनाउन जय सङ्घर्षको आवश्यकता रहेको पनि बताएका छन्।
अहाँ ओ बलिदान भेला ओ सम्पूर्ण शहीद सबके नमन करै लए चाहै छी आ जे सिख घाइते लगायत जे छथिन हुनका सबके नीक होइके सेहो कामना करै छी।
मुख्यमन्त्री सिंहले शहीद परिवारका सम्पूर्ण सदस्यको बीमा गर्ने कार्यक्रम सुरु गरेको पनि जानकारी दिए। कार्यक्रममा शहीद परिवारका सदस्य तथा जिउँदा शहीदहरूलाई दोसल्ला उडाएर सम्मान गरिएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अब हुने स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै गर्ने प्रस्ताव निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी ऐनमा राखिएको बताएका छन्। शनिबार धुलीखेलमा नेपालमा निर्वाचन सुधारका पक्ष, औचित्य र सान्दर्भिकता बारे आयोजित कार्यक्रममा बोल्दै थपलियाले प्रत्यक्षलाई नै समावेशी गर्न सके समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिने पनि बताए। उनले समानुपातिक समावेशी अहिलेको ठूलो उपलब्धि भएको उल्लेख गर्दै समावेशितालाई बाहिर राखेर कुनै पनि कानुन बनाउन नसकिने पनि स्पष्ट पारे।
165 ठाउँमा उम्मेदवारी दिँदा प्रत्यक्षतर्फ कसरी दिन सकिन्छ भन्ने एउटा रिपोर्ट छ त्यहाँ। यसरी एउटा दलले दियो भने त्यो समावेशी हुन्छ भन्ने छ। प्रत्यक्षलाई नै समावेशी गरियो भने समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिन्छ, यति मात्रै भनौँ सकिन्छ। समानुपातिक हटाउँ भनेर आयोगले भन्ने पनि होइन। समानुपातिक भनेको अहिलेको ठुलो उपलब्धि।
प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको निर्वाचन प्रदेशले गर्ने व्यवस्था गर्न सकिने पनि बताए।
हौसला निर्वाचन प्रणालीको विषय छ,
स्थानीय तहको निर्वाचन प्रदेश सरकारले गराउने बारेमा आयोगलाई कुनै आपत्ति नरहेको उनको भनाइ छ।
त्यो उसको पर्सेन्ट बढेर 40 पुग्यो भने स्वाभाविक उम्मेदवारीको विषय, योग्यताको विषय, यसमा अलिकति हामीले फेर।
थपलियाले प्रत्यक्ष निर्वाचित र समानुपातिक बीच विभेद गर्न नहुनेमा पनि जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको निर्वाचनमा माओवादी पहिलो दल बन्ने दावी गरेका छन्। शनिबार मोरङको ग्रामथान गाउँपालिकामा आयोजित धन्यवाद तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले मङ्सिर 15मा भएको उपनिर्वाचनले जनतामा माओवादीप्रति उत्साह जगाएको भन्दै 2084को निर्वाचनमा पहिलो दल बन्ने दावी गरेका हुन्। अध्यक्ष दाहालले आगामी स्थानीय तहको निर्वाचनमा माओवादीलाई कम्तीमा 250 पालिका जिताएर आफ्नो पार्टी बनाउने उद्घोष गरे। उनले मोरङको ग्रामथान गाउँपालिका र उदयपुरका दुईवटा जिताउनुका साथै अन्य वडामा पनि मत संख्या बढाएर पूर्वले विरोधीहरूलाई ठुलै जवाफ दिएको टिप्पणी समेत गरे। अध्यक्ष दाहालले आफ्नो पार्टी ओह्रालो यात्रामा लागेका बेला कहिले कंग्रेस र कहिले एमालेसँग सहकार्य गर्दै केही कमजोरी पनि गरेको उल्लेख गर्दै अब आफ्नै बलबुतामा अघि बढ्ने जिकिर गरे। आफूले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि नेपाल लोडसेडिङ मुक्त भएको उल्लेख गर्दै उनले अहिले चोरलाई चौतारो साधुलाई सुली भने जस्तै सरकारले उनै कुलमानलाई निकाल्न खोजेको आरोप समेत लगाए। अध्यक्ष दाहालले माओवादी निकट कर्मचारीलाई अन्यायमा नझुक्न, भ्रष्टाचार नगर्न र भ्रष्टाचारका विरुद्ध कठोर रूपमा प्रस्तुत हुन आग्रह समेत गरे।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सा औजार उपकरण राख्ने स्थान र जनशक्तिको सुनिश्चितता नभई उपकरण खरिदका लागि बजेटको विनियोजन गर्न नपाइने व्यवस्था गरेको छ। मन्त्रीस्तरीय निर्णय परिपत्र मार्फत जारी गर्दै मन्त्रालय र मातहतका स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, स्वास्थ्य विज्ञान प्रतिष्ठान, संघीय अस्पताल निर्माण कार्यान्वयनका लागि आग्रह गरेको हो। मन्त्रालय अन्तर्गत नीति योजना तथा अनुगमन महाशाखाले खरिद मार्गदर्शन 2081 लागू गर्ने सम्बन्धमा गरिएको परिपत्रमा माल सामानको आपूर्ति समयमै गराई सेवा प्रवाहमा बाधा नपर्ने गरी खरिद कार्य सम्पन्न गर्नुपर्ने र बजेट नभई वा बजेटको सुनिश्चितता नभई खरिदको कार्य गर्न नपाइने बताइएको छ। सम्बन्धित निकायहरूले आवश्यक औषधि, स्वास्थ्य औजार उपकरण खरिद गर्नुपर्ने, अस्पताल तथा प्रतिष्ठानले आवश्यकताका आधारमा माल सामानको वार्षिक आवश्यक परिणाम र लागत समेत खुल्ने गरी 5 वर्षे दीर्घकालीन योजना मन्त्रालयबाट स्वीकृत गराइराख्नुपर्ने पनि परिपत्रमा उल्लेख छ। साथै स्वास्थ्य संस्थाले तालिम तथा अनुभव प्राप्त जनशक्तिलाई मात्र औजार उपकरण सञ्चालन गर्ने जिम्मेवारी प्रदान गर्नुपर्ने जनाइएको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 9 कटुवा चौपारीमा निर्माणाधीन स्वास्थ्य चौकी भवन विवादमा परेको छ। स्थानीयवासीलाई पायक नपर्ने स्थान बस्तीभन्दा टाढाको क्षेत्रमा स्वास्थ्य चौकीको भवन बनाउन थालिएपछि विवाद भएको हो। संघीय बजेटमा 38 लाख बजेटमा भवन बनाउन थालिएपछि अहिले स्थानीयवासीले विरोध गरेका हुन्। 2067 सालमा तत्कालीन गाविसको बजेटले खरिद भएको बस्तीभन्दा टाढाको 2 रोपनी जमिनमा भवन बनाउने बारे विवाद भएको हो। स्वास्थ्य जस्तो संवेदनशील विषयलाई मानव बस्तीभन्दा टाढा नलैजान स्थानीयको आग्रह छ।
भूगोल र जनसङ्ख्याको बिचमा पाइक पर्ने ठाउँ नै हुनुपर्ने रहेछ। अब त्यो मानेमा त्यो ठाउँ चाहिँ अपायक भएको हुनाले मैले चाहिँ मेरो पायक पर्ने, त्योभन्दा अझै बढी पायक पर्ने ठाउँ बन्छ भनेदेखि, स्वास्थ्य चौकीको भवन बन्छ भनेदेखि मैले एक रोपनी जग्गा दिन म तयार छु।
हामीले त्यो विरोध गरेको होइन, जग्गाको विरोध गरेको पनि होइन, व्यक्तिको विरोध पनि होइन, राजनीति विरोध पनि होइन। त्यो मेरो भन्दा के भन्दा यो सेन्टरमा भइदियो, जसरी वार्ड अहिले सेन्टरमा छ त्यसरी नै सेन्टरमा चाहिँ त्यो पनि भइदियो भने सबैले उपभोग राम्रो तरिकाले गर्न पाइन्छ भन्ने मेरो चाहिँ भनाइ त्यति हो। अब यहाँले कसरी गर्न सकिन्छ त्यसलाई गर्न पाए राम्रो हुन्थ्यो।
राजमार्ग र बस्ती नजिकै रहेको पाती आन्लाको 10 आना जग्गामा रहेको स्वास्थ्य चौकी नयाँ भवन बनाउन स्थानीयको माग रहेको छ। तत्कालीन गाविस संयन्त्र हुँदा खरिद भएको जग्गाको उपयोग गर्न खोज्दा समस्या भएको वडा कार्यालयको भनाइ छ। वडा अध्यक्ष राम शर्मा लामिछानेले वडावासीलाई पाएक पर्ने स्थानमा जग्गादाता मार्फत पाएमा वडावासीको माग अनुसार भवन बनाउन सकिने बताए।
यी दुवै पक्ष बीच तर्क वितर्क चल्दाखेरि पाइक पर्ने ठाउँ हटाउन पाइन्न, सेन्टर यही हो भनेर, अनि यता पक्षकाले ल गोकुल लामिछाने वा राजन लामिछाने छ नागरिकतामा, उहाँले म दिन्छु एक रोपनी जग्गा भनेर ल जग्गा दिएको खण्डमा लाल पूजा लिएर त्यहीँ बनाउने भनेर यहाँका आजका उपस्थित भएका सबैले अनुमति दिनुभएको छ। यदि जग्गा पास भएर उपयुक्त स्थानमा स्वास्थ्य चौकी भवन इन्जिनियरिङ दृष्टिकोणबाट बन्ने ठाउँ भएर भोलि इन्जिनियरले फालिदियो भने एउटा जिम्मेवारी हुँदैन फेरि।
अहिले भइरहेको स्वास्थ्य चौकीबाट कटुवा चौकी पारीका मात्र नभई पिपलटारी, शङ्कर पोखरी लगायतका बासिन्दाले सेवा पाइरहेको कारण स्थान परिवर्तन गर्न नहुने स्थानीयमा माग रहेको हो। खरिद भइसकेको जग्गा उपयोग गर्न जनप्रतिनिधि लागि परेका कारण नागरिक स्तरबाट विरोध भइरहेको हो। तोकिएका शर्तको पालना गर्दै कानूनभित्र रहेर व्यापार व्यवसाय गर्ने अधिकार सबैलाई रहेको सरोकारवाला निकायहरूले बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा सरकारवालाहरूले कानूनभित्र रहेर गरिएका व्यापार व्यवसायमा अवरोध गर्ने अधिकार कसैको नरहेको जिकिर गरेका हुन्। कार्यक्रममा अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजाल, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत डाक्टर ईश्वर सुवेदीले कानूनभित्र रहेर काम गर्न सुझाव दिए।
कोही कतै अलिकति भइरहेको छ भन्ने खालको जुन गुनासो छ, त्यो गुनासो पनि आगामी दिनहरूमा ती सरकारवाला निकायहरूसँग यहाँहरूले बसेर छलफल गर्नुभयो, उहाँहरूसँग बसेर तर्क वितर्क गर्नुभयो, आफ्नो विचारहरू राख्नुभयो, बुझाउने प्रयास गर्नुभयो अथवा उहाँहरूको धारणाहरू सुनेर यसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भनेर एउटा साझा धारणा बनाएर अगाडि बढ्ने चाहिँ प्रयास गर्नुभयो भने पक्कै पनि आगामी दिनहरूमा अहिले यहाँहरूले जुन सुनाइरहनु भएको गुनासो छ त्यो गुनासो धेरै हदसम्म चाहिँ सम्बोधन हुन्छ।
काहीँ पनि नेपालमा दर्ता नभइकन, गुणस्तरको बारेमा काहीँ पनि खोजी नै नगरिकन जति पनि वस्तुहरू नेपालमा बिक्री बिखन भइरहेका छन् ती वस्तुहरूको हकमा हामी एकदमै कडा ढङ्गले अगाडि बढ्छौँ र त्यसलाई चाहिँ जफत गर्नेसम्मको अथवा जरिवाना गर्नेसम्मको कानुनी कारबाहीमा अगाडि जान्छौँ।
मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको चाहिँ यो खाद्य वस्तु भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा यसको गुणस्तरमा हामीले सम्झौता गर्नु हुँदैन। किनभने हामी होला रेगुलेटरी बडीमा काम गर्छौँ, कोही हामी अन्टरप्रेनर छौँ होइन, कोही हामी अब इम्पोर्ट गर्छौँ, तर समग्र भन्नुपर्दा हामी उपभोक्ता हौँ होइन, कन्ज्युमर वान वर्ड भन्नुपर्दा हामी उपभोक्ता हौँ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार राइट कसैलाई पनि छैन।
कार्यक्रममा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्की व्यवसाय दर्ता र अनुगमनलाई सहज बनाइदिनु पर्ने धारणा राखे।
बहस के गर्छौँ भने मान्छेले कुन चामल खाने भन्ने चोइस हुन्छ भने कुन औषधि खाने भन्ने चोइस नहुने। हामी बहस के हुन्छ भने फलानु हिसाबले गऱ्यो भने सस्तो हुन्छ। सरकारी निकायले दर्ता र अनुगमनलाई स्विफ्ट बनाइदिने, फास्ट बनाइदिने र आँखाले देखिने मात्रै पारदर्शी हिसाबले काम गरिदिने हो भने धेरै सस्तो त्यहीबाट हुन्छ जस्तो मलाई लाग्छ। यो औषधिको हकमा मात्रै होइन, औषधिजन्य पदार्थको हकमा मात्रै होइन, खाद्य तेल, निर्माण सामग्री जे भन्नुहोस्।
नेपाल आहारपूर्वक सौन्दर्यवर्धक सङ्घ एक अर्काको गल्ती खोज्नुभन्दा उपभोक्ताको हितमा हातेमालो गर्न सरकारलाई आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सर्लाही सहित तराई मधेस क्षेत्रमा बाक्लो हुस्सु र शीतलहरले जनजीवन प्रभावित, सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। मधेस केन्द्रित दलहरूले 18औं बलिदानी दिवस मनाए। अधिकार सम्पन्न बनाउन अझै सङ्घर्ष आवश्यक रहेको मुख्यमन्त्री सिंहको भनाई। आगामी स्थानीय तह निर्वाचनमा छुट्टा छुट्टै मतपत्रको व्यवस्था गर्न निर्वाचन आयोगको प्रस्ताव, समावेशितालाई बाहिर राखेर कानुन बनाउन नसकिने स्पष्ट।
समानुपातिक भनेको अहिलेको ठुलो उपलब्धि।
भोजपुरको भुल्केमा रहेका 400 भन्दा बढी घरमा खानेपानी पुर्याइयो। वर्षौंदेखिको समस्या अन्त्य भएपछि स्थानीय खुसी।
घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ।
नेपाली महिला टोली खोखो विश्वकपको फाइनलमा नेपालले युगाण्डालाई 79-18 को स्कोरमा हरायो। र अन्डर-19 महिला टी20 विश्वकपको पहिलो खेलमै नेपाललाई झट्का, बङ्गलादेशसँग 5 विकेटले पराजित। अब बाँकी खबर। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले काठमाडौँको नक्साल क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने बताएका छन्। शनिबार नक्सालको नागपोखरीदेखि भगवती बहाल र कमलपोखरीदेखि नरसिंह चोकसम्मको परम्परागत पैदल सम्पदा मार्ग निर्माणको शिलान्यास गर्दै महामन्त्री थापाले नक्साल क्षेत्रको बस्ती र रहनसहन जोगाएर पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने बताएका हुन्। ऐतिहासिक र पुरातात्विक सम्पदाका साथै 100 वर्ष पुराना घरहरूको संरक्षण गर्न सके नक्साल पर्यटकीय गन्तव्यको रूपमा विकास हुने उनको विश्वास छ।
तर काठमाडौँकै कतिपय ठाउँमा बस्ने बासिन्दाहरूलाई यो ठाउँको बारेमा यहाँ यस्तो यस्तो कुराहरू छ भन्ने कुराको राम्रोसँग ज्ञान जानकारी पनि छैन। यहाँको स्थानीय समुदाय, यहाँको स्थानीय सरकार, यहाँको अरू सबै हामीहरू मिलेर केही वर्षदेखि नै यो ठाउँमा हामीले अलिकति ढङ्ग पुऱ्याएर विकास निर्माण गऱ्यौँ भने यो काठमाडौँवासीलाई मात्र होइन, काठमाडौँ बाहिरबाट आउने मानिसहरूको लागि कम्तीमा 3-4 घन्टा घुम्न मिल्ने ठाउँ यो बनाउन सक्छौँ।
महामन्त्री थापाले नरसिंह चोकको पुरानो बस्ती जोगाएर बाटोघाटो निर्माण भइरहेको पनि जानकारी दिए। मध्य प्रदेश सरकारले सवारी साधनको कर र जरिवानामा 100% छुट दिने भएको छ।
शनिबार सर्लाहीको सदरमुकाममा पत्रकार सम्मेलन गरेर मधेस प्रदेशका श्रम तथा यातायात मन्त्री कौशल किशोरी रायले सवारी साधनमा लाग्ने कर र जरिवानामा 100% छुट दिने गरी ऐन तयार पारेको बताएका हुन्। उनले मधेस प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2081 मार्फत 100% छुटको व्यवस्था गरिएको र उक्त ऐन राजपत्रमा समेत प्रकाशित भइसकेको जानकारी दिए। मन्त्री रायले उक्त ऐनले एकमुष्ट 15 वर्षका लागि नवीकरण गराउन सक्ने व्यवस्था गरेको र त्यसका लागि गाडीको मूल्यको मात्र 5% रकम लाग्ने पनि बताएका छन्।
छन्। पहिलाभन्दा अहिले सेवाग्राही पनि कार्यालयहरू विगतमा वर्षेनी जुन गाडीको नवीकरण गर्नुपर्ने अवस्था थियो, यो ऐन जारी भएपछि अब उपरान्त मलाई लाग्छ एकमुष्ट रूपमा 15 वर्षको लागि गाडीको चाहिँ नवीकरण गर्न सकिनेछ र त्यसमा खास गरी अहिले चाहिँ 5% गाडीको मूल्यको जुन हुन्छ मूल्यको 5% एक वर्षमा चाहिँ लाग्ने गर्दछ र त्यो चाहिँ 15 वर्ष एकमुष्ट चाहिँ गर्न सकिन्छ यो ऐनले।
कार्यक्रममा मन्त्रालयका वरिष्ठ उपसचिव रञ्जित यादवले मधेस सरकारको कदमबाट प्रदेशका लाखौं जनताहरू लाभान्वित हुने अपेक्षा लिएको पनि बताएका छन्। सरोकारवालाहरूले विपद पूर्व तयारी गर्दा स्वास्थ्यका कार्यक्रमलाई पनि सँगै अघि बढाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा सरोकारवालाहरूले विपदपछि विभिन्न रोगहरू फैलन सक्ने अवस्थालाई मध्यनजर गरेर सरकारले विपदका लागि पूर्व तयारी गर्दा स्वास्थ्य क्षेत्रलाई सँगै अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। बाढी, पहिरो, भूकम्प लगायतका विपदपछि विभिन्न खालका रोगहरू फैलन सक्ने भएकाले समयमै ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
यसमा डिफ्रेन्ट डिजास्टर्सहरू हेल्थदेखि लिएर फ्लडिङ, फ्लड, अर्थक्वेक होइन, डेङ्गु अनि हामीले cold wave, heat wave, landslide सबैमा हामीले काम गर्दै आएका छौँ। अहिलेसम्म हामीले 24वटा एलर्ट्सहरू रेज गरेका छौँ।
काठमाडौँको यो क्षेत्रमा जुन किसिमको सेन्ट्रल नेपालभरि चाहिँ बाढीका कुराहरू आए, यसले गर्दाखेरि हाम्रो समग्र एउटा विपदको रूपमा चाहिँ बाढी पहिरो मात्र नभइकन त्यससँग सम्बन्धित रहने जुन स्वास्थ्यसँग सन्दर्भित विशेष विभिन्न प्रकारका चाहिँ हामीसँग रोगदेखि लिएर होइन यी पाटोहरूमा चाहिँ अझै बढी चाहिँ हामीले काम गर्नुपर्ने आवश्यकता देखिएको छ।
सरोकारवालाहरूले जलवायु परिवर्तनका कारण तराईमा मात्रै सीमित हुने रोगहरू बिस्तारै पहाड र हिमालतिर पुगिरहेको अवस्थालाई मध्यनजर गरेर सरकारले आफ्ना योजनाहरू अघि बढाउन जरुरी रहेको पनि बताए। विपदको पूर्व तयारी गर्दा स्वास्थ्यलाई पनि सँगै जोडेर लैजान सके रोगबाट नागरिकलाई सुरक्षित राख्न सकिने उनीहरूको भनाइ छ। लायन्स क्लब अफ धौलागिरी बागलुङले दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङसँगको सहकार्यमा विद्यार्थीका लागि ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरेको छ। बागलुङ नगरपालिका 4 कुडुले स्थित कुडुले माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई ट्राफिक सम्बन्धी जानकारी दिएको हो। विद्यालयका कक्षा 10, 11 र 12 का 60 जना विद्यार्थीलाई ट्राफिक नियम, सडकमा यात्रा पालना गर्नुपर्ने नियमहरू, दुर्घटनाका कारणहरू, सवारी साधन चलाउँदा आवश्यक कागजात साथमा लिएर हिँड्नुपर्ने लगायतका विषयमा चेतनामूलक प्रशिक्षण दिएको हो। विद्यार्थीहरूलाई विद्यालयमा सिकेका कुराहरू परिवार र समुदायमा पनि सचेतना गराउन ट्राफिक प्रहरीले आग्रह गरेको छ।
सडकको नजिकै रहेको हुँदा पनि विद्यार्थी भाइ बहिनीहरूलाई सडक सम्बन्धी ज्ञान, सवारी चलाउँदा मात्रै ट्राफिक नियम पालना होइन, सडकमा पैदल यात्रा गर्दा समेत ट्राफिक नियम पालना गर्नुपर्ने रहेछ भन्ने कुरा भाइ बहिनीहरूले आजको क्लासले बुझ्नुभयो भन्ने मैले अपेक्षा लिएको छु।
लायन्स क्लब अफ धौलागिरी बागलुङले ट्राफिक प्रहरीसँग सहकार्य गरेर विद्यालयमा अध्ययनरत विद्यार्थीलाई ट्राफिक जनचेतनामूलक शिक्षा दिएकोमा विद्यालयले पनि खुसी व्यक्त गरेको छ।
अवेरनेस सम्बन्धी कार्यक्रम अगाडि बढाई विद्यार्थीहरूलाई सचेतनामूलक कामहरू गराउनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ र हाम्रो सहकार्य सदाका लागि रहिरहनेछ।
क्लबले वार्षिक कार्य योजना अन्तर्गत 1 नम्बर 1 वडा 1 कार्यालय अन्तर्गत ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिएको लायन्स क्लब अफ धौलागिरी बागलुङले जनाएको छ। बागलुङमा समय समयमा गाउँ गाउँका विद्यालयमा पुगेर ट्राफिक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएपछि दुर्घटना न्यूनीकरण हुँदै गएको ट्राफिक प्रहरीले जनाएको छ। सुनौलो बिहानी फुर्तिलो समूह बुटवलले बुटवलको सिद्धेश्वरी मैदानमा खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेको छ।
नेपाल नियमित रक्तदाता सङ्घसँगको सहकार्यमा भएको कार्यक्रममा सङ्कलित रगत रक्त सञ्चार केन्द्र बुटवललाई हस्तान्तरण गरिएको छ। बुटवल र आसपासका क्षेत्रमा रगत अभाव हुने समस्यालाई ध्यान दिँदै सुनौलो बिहानी फुर्तिलो समूहले समय समयमा रगत सङ्कलन कार्य गर्दै आएको छ।
योभन्दा अगाडि ब्लड कार्यालयमा ब्लड डोनेसन कार्यक्रममै हामीले ब्लड रक्तदान गरेका थियौँ, जस अन्तर्गत हामीले 78 पोइन्ट ब्लड सङ्कलन गर्न सफल भएका थियौँ। त्यो हाम्रो पहिलो थियो र त्यस अन्तर्गत हामीले 3 महिनामा फेरि पनि गर्नुपर्ने भएकोले आज यो जाडोको मौसममा पनि हामीले यो खुला रक्तदान भनेर यो सिद्धेश्वर चौरमा हामीले गरिरहेका छौँ र यहाँ पनि एकदम उत्साहजनक साथीभाइहरूको उपस्थित भएको छ।
नेपाल नियमित रक्तदाता सङ्घ रूपन्देहीका अध्यक्ष आशिष सेलवालले यस्ता सामाजिक कार्यले बिरामीहरूको उपचारमा ठूलो महत्त्व राख्ने बताउनु।
धेरै मानिसहरूमा एउटा के परिराखेको छ भन्दाखेरि अझ भन्ने भने म जस्तै दुब्लो पातलो साथीहरूको एउटा कन्सेप्ट कस्तो छ भन्दा मैले ब्लड दिएँ भने म झन् पातलो हुन्छु, म कमजोर हुन्छु भन्ने जुन मानसिकता हामीमा अझै पनि पलाइराखेको छ, त्यसलाई अझै पनि हामीले चिर्न सकेका छैनौँ। यसलाई म विशेष गरी नियमित रक्तदाता सङ्घका आदरणीय दाईलाई विशेष गरी यो विषयवस्तुलाई जनमानसमा चिरेर अगाडि लानको लागि म विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेपाल नियमित रक्तदाता सङ्घ रूपन्देहीले रक्तदान जस्तो सामाजिक तथा पवित्र मानवीय कार्यमा सहकार्य गरेको भन्दै सुनौलो बिहानीलाई सम्मान समेत गरेको थियो। सुनसरीको धरानमा अत्याधिक चिसो बढेसँगै अस्पतालहरूमा बिरामीको चाप बढेको छ। अस्पतालमा बिरामीको चाप बढ्न थालेपछि आफ्नो वार्षिक उत्सवको अवसर पारेर मारवाडी सेवा समिति धरानले निम्न आय भएका र विविध कारणले अस्पतालसम्म पुग्न नसकेका बिरामीका लागि निशुल्क स्वास्थ्य शिविरसँगै रगतको अभाव परिपूर्ति गर्न रक्तदान कार्यक्रममा आयोजना गरेको छ। शिविरमा हाड जोर्नी, आँखा, गाइनो लगायतको चिकित्सक टोली परिचालन गरेर सर्वसाधारणको चेक जाँच गरिएको हो। शिविरमा चिसोका कारण प्रभावित वृद्ध वृद्धाको फोक्सो र वृद्ध अवस्थामा हड्डी खिने समस्याबाट ग्रसितलाई निशुल्क उपचार सेवा उपलब्ध गराइएको छ।
हाम्रो यो नयाँ चुनाव भएपछिको एक साल पुराको खुसियालीमा आज हामीले विभिन्न किसिमको स्वास्थ्य शिविरहरू लगाएका छौँ। यहाँ ठेगाना हाम्रो यहाँ पब्लिक हाई स्कुल छ, जस्तो डाक्टर सञ्जीव कुमार शर्मा KHDC को टिम समेत 8वटा डाक्टर अरू उहाँको सबै गरिकन 20-25 जनाको टिम हुनुहुन्छ।
हामीले अहिले तपाईँको यहाँ हाम्रो सबभन्दा बढी फोकस भएको भनेको मुटु, त्यसपछि हाम्रो मृगौला, हाम्रो फोक्सो पनि यदि हामी हो भने यहाँ हामीले फोक्सोको पनि यहाँ मेसिनबाट हामी चेकअप गराइरहेका छौँ।
शिविरमा अस्पतालसम्म जान नसक्ने र जान नपाएकाहरूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विशेषज्ञ चिकित्सकको टोलीले उपचार सेवा प्रदान गरेको।
यो खालको शिविरले चाहिँ बिरामीहरूलाई धेरै फाइदा हुन्छ। जो बिरामी चाहिँ अस्पतालसम्म पुग्न सकेका छैनन् या पुग्न हिचकिचाएका छन्, तिनीहरूको उपचार गर्न सकिन्छ। कहिलेकाहीँ बिरामीहरूको रोग पनि ठुलो हुन्छ, त्यो पहिचान नभएको हुनसक्छ। आज हामीले कहिलेकाहीँ हेरेर त्यो रोग पहिचान भयो भने त्यो बिरामीलाई फेरि हामीले गाइड गर्न सक्छौँ। त्यसकारण यस्तो खालको शिविर चाहिँ बेला बखतमा भएको अत्यन्त राम्रो कुरा हो।
पछिल्लो समय विभिन्न सङ्घ संस्थाले आफ्नो वार्षिक उत्सवको अवसर पारेर विशेषज्ञ चिकित्सक सहितको निशुल्क शिविरहरूमा आयोजना गर्न थालेपछि सेवाग्राही खुसी भएका छन्। भगवती मानव कल्याण संगठन नेपालले राष्ट्र रक्षाको कामनासहित अखण्ड 24 घण्टे श्री दुर्गा चालिसा पाठ सम्पन्न गरेको छ। संगठनले काठमाडौँको पुतली सडक स्थित पद्मोदय माध्यमिक विद्यालयमा भव्य आरती सहित कार्यक्रम सम्पन्न गरेको हो। संगठनले कार्यक्रममा समाज कल्याणमा समर्पित 11 विशिष्ट व्यक्तित्वहरूबाट समापन आरती गराएको थियो। अनीति, अन्याय, अधर्म साथै भय, भोक र भ्रष्टाचारले ग्रसित समाजमा अत्याधिक चेतना स्तर खस्किँदै गएको भन्दै संगठनले श्री दुर्गा चालिसा पाठ गराएको हो। संगठनले आगामी वैशाखमा हुने अन्तर्राष्ट्रिय स्तरको विशाल शिविरको पूर्व तयारी स्वरूप राष्ट्र रक्षाको कामना सहित कार्यक्रमको आयोजना गरेको संगठनकी सचिव डाक्टर मिनु सिगदेलले जानकारी दिइन्।
आध्यात्मिक हाम्रो साधना हो। त्यसमा 24 घण्टाको श्री दुर्गा चालिसाको पाठ अहिले समापन भयो हाम्रो। र त्यसमा त्यसबाट त्यस्तै 5 घन्टाको र 1 घन्टाको आरतीहरू पनि हुन्छ। यसले गर्दाखेरि मानिसहरूलाई आध्यात्मिक विचारधारातिर ढल्काउने हाम्रो उद्देश्य हो सङ्गठनको।
सङ्गठनले 1 घण्टाको आरती, 5 घण्टाको अखण्ड श्री दुर्गा चालिसा पाठ एवं 24 घण्टे अखण्ड श्री दुर्गा चालिसा पाठको निःशुल्क रूपमा गर्दै आएको छ। समाज कल्याणको भावले निस्वार्थ रूपमा आयोजना हुँदै आइरहेको आरती एवं अखण्ड चालिसा पाठ आ आफ्नो घरमा आयोजना गर्न समेत सङ्गठन सबैमा आह्वान गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केले एक घर एक धारा अभियान सञ्चालन गरेर 400 भन्दा बढी घरमा पिउने पानी वितरण गरेको छ। वडाले यो अभियान अन्तर्गत स्थानीयको पानीको समस्या समाधान गरेको हो। वडाले घरमा नै धारा जडान गरिदिएपछि स्थानीयवासी खुसी भएका छन्।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केवासीको वर्षौंदेखिको पानीको समस्या अन्त्य भएको छ। ओडाले एक घर एक धारा अभियान सञ्चालन गरेर सबै घरमा पानी वितरण गरेपछि स्थानीयवासीलाई सहजता भएको हो। घरमा नै धारा जडानपछि टाढाबाट डोकोमा पानी बोकेर खानुपर्ने बाध्यताको अन्त्य भएको स्थानीयवासीको भनाइ छ। धारा जडान पश्चात स्थानीयले सरसफाईसँगै खेर गएको पानी करेसा बारीमा समेत प्रयोग गर्दै आएका छन्।
एक घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ। यो सागसब्जी यसो आफूलाई हात धुने, खाने, पिउने सबै सबै सजिलो सहज भइरहेछ।
पानी नहुँदा चाहिँ हामीले पर 3 धारा छ, उहाँबाट बोकेर ल्याउनु पर्थ्यो। अहिले अब हामीलाई डोकामा बोकेर ल्याउनु पर्थ्यो। अहिले अब पर्दैन, यहीँ थापो भित्र होलो, डोकामा बोक्नु पर्दैन।
यहाँका पिउने पानीको समस्या रहेका सबै स्थानीयको घरमा एक घर एक धारा सञ्चालनमा ल्याइएको ओडाले जनाएको छ। आर्थिक वर्ष 2080-81 मा ओडाको बजेटबाट रु 10 लाख विनियोजन गरेर 216 घर र यसअघि निर्माण भएका धारासहित 468 घरमा पानी सञ्चालनमा ल्याइएको हो।
568 घरमा एक घर एक धारा बनाएको छ, जसले गर्दा त्यहाँको महिला दिदीबहिनीहरूलाई पानीको लागि धेरै सहज भएको छ। त्यसरी नै भुल्केली जनताहरूको लागि स्वच्छ पिउने पानी उहाँहरूको अधिकार हो भनेर कानुनले निर्देशित गरेको हुनाले हामीले प्रत्येक घरमा एक घर एक फिल्टरको योजना सञ्चालन गरिरहेका छौँ।
धारा जडानसँगै स्थानीयको स्वास्थ्यलाई ध्यानमा राख्दै पानी जन्य रोगबाट बच्नको लागि ओडाले एक घर एक फिल्टरको अभियान सञ्चालन गरेर फिल्टर पनि वितरण गरिएको ओडाले जनाएको छ।
अबको पालो एभिन्युज एट बिजनेस। आर्थिक क्षेत्रलाई चलायमान बनाउने उद्देश्यले सुनसरीमा जारी धरान एक्सपोमा पर्यटन र कृषि सम्बन्धी गोष्ठीहरू पनि सञ्चालन गरिएको छ। कृषि क्षेत्रको प्रवर्धनका लागि एक्सपोमा धरान तथा आसपासका कृषकलाई समेटेर कृषि गोष्ठी आयोजना गरिएको हो।
धरान एक्सपोमा कृषि क्षेत्रलाई आर्थिक चलायमान बनाउने आधार बनाउन, कृषकको जीवनस्तर उकास्न र अर्ग्यानिक कृषि सामग्रीको उत्पादनमा जोड दिन कृषक, कृषि प्राविधिक, कृषि सम्बन्धी जानकारहरूलाई समावेश गरेर गोष्ठीको आयोजना गरिएको छ। कृषकले उत्पादन गरेको वस्तु, समस्या र समाधानको विषयमा कृषकसँग बुझ्ने र समस्या समाधानका लागि निजी क्षेत्रसँगै तिनै तहका सरकारले गर्नुपर्ने कामका विषयमा किताब नै निकाल्ने उद्देश्यले गोष्ठी आयोजना गरिएको हो।
हामीले यो अहिले निक्लिएको निचोडबाट चाहिँ हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई नै यो हामीले एउटा बनाएर, किताबै बनाएर, एउटा ब्रोसर बनाएर हामीले सरकारलाई पनि पेस गर्नेछौँ। यसको निम्ति सरकारले पनि त्यस्ता खालका ठोस नीतिहरू ल्याएर त्यस्ता हाम्रा रैथाने स्थानीय बालीहरूलाई उत्पादन गर्ने खालको त्यो एउटा सपोर्ट हुने खालको त्यस्ता खालको कार्यक्रम ल्याउनको निम्ति हामी लबिङ गर्नेछौँ।
गोष्ठीमा धरानको कृषि पकेट क्षेत्र मानिएको विष्णु पादुका, पानबारी लगायत आसपासका 35 जना कृषक उपस्थित भएका छन्। विगतमा धरानमा मात्रै नभएर नेपालभर प्रसिद्धि कमाएको पानबारी चामल अहिले कम मात्रा उत्पादन हुने गरेको छ। गोष्ठीमा विगतमा नाम कमाएका कृषि सामग्रीलाई पुनः कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न पनि गोष्ठी आयोजना गरिएको हो।
स्थानीय कृषकहरूलाई हामीले प्रमुख प्राथमिकतामा राखेर यो कार्यक्रमको आयोजना गरेका छौँ, जसमा चाहिँ लगभग 35-40 जना कृषकहरूको अहिले सहभागिता रहेको छ, जसमा धरानमा र धरान आसपास क्षेत्रहरूमा रहेर कृषि गरिराख्नुभएका किसानहरू को उपस्थिति रहेको छ।
गोष्ठीमा सहभागी बैंकका प्रतिनिधिहरूले कृषकले माटो सुहाउँदो रैथाने कृषि सामग्री उत्पादन गरे सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कृषिमा प्रवर्धन हुने खालको कर्जा बैंकहरूले प्रवाह गर्न सक्ने भएकोले माटो सुहाउँदो कृषि उत्पादनमा सहयोग उपलब्ध गराउने प्रतिबद्धता प्रतिनिधिले गरेका छन्।
हाम्रा मितेरी विकास ब्याङ्कको विभिन्न शाखाहरूमा सम्पर्क गर्नुभयो भने सहज तरिकाबाट होइन, एकदम सुलभ तरिकाबाट हजुरको चाहिँ यो कर्जाको प्रवाह हामी गर्न सक्छौँ। हाम्रा शाखाहरूमा सम्पर्क गर्नुभयो भने हजुरले अब अहिले चाहिँ अब हामीले प्रिमियम चाहिँ 2% भन्दा बढी लाग्दैन। त्यसमा पनि हामीले चाहिँ अब कर्जाको प्रकृति हेरेर त्यसमा अझ कन्सेसन पनि गर्न सक्छौँ।
नेपालको संविधान राष्ट्रिय कृषि नीति 2061, कृषि जैविक विविधता नीति 2064 र कृषि विकास रणनीति 2015-2035ले रैथाने बालीहरूको महत्त्वलाई उजागर गरेको छ। सरकारले 2075देखि प्राङ्गारिक कृषि प्रवर्धन मिसन अन्तर्गत रैथाने बाली प्रवर्धन सम्बन्धी काम पनि सुरु गरेको छ। गोष्ठी मार्फत सरकारले कृषकका लागि अघि बढाएका प्रोत्साहन र सहयोगको कामबारे पनि जानकारी लिएकोले कार्यक्रम प्रभावकारी बनेको गोष्ठीमा सहभागी कृषकहरूले बताएका छन्। धरानबाट विनय प्रधानको रिपोर्ट।
नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनी उत्पादित सामग्रीको प्रचार प्रसारको सही माध्यम बनेको सहभागी व्यवसायीहरूले बताएका छन्। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको मेलामा आफ्नो कम्पनीहरूको स्टल राखेका व्यवसायीहरूले मेला उपभोक्ता माझ पुग्ने सही माध्यम भएको बताएका हुन्। उनीहरूले यस्ता मेलाहरूले नेपालमा मात्रै नभई विदेशमा पनि आफ्ना उत्पादनको बजारीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
हाम्रो सामान नेपालमा मात्रै नभइकन एक्सपोर्ट पनि हुन्छ, बाहिर पनि जान्छ। ट्रेडिसनल डोरहरू हामीले इन्डिया पनि सप्लाई गर्छौँ। त्यो हुँदै गर्दा हाई क्वालिटीका डोरहरूमा कम्प्लिट सोल्युसन चाहिँ मिराज काष्ठ उद्योग बन्न सक्छ अहिलेको सिचुएसनमा। किनभने अरू हेर्नुभयो भने अरूको फिनिसिङ र हाम्रो फिनिसिङ, हाम्रो मेहनत हेर्नुभयो भने अरूभन्दा धेरै डिफ्रेन्ट पाउनुहुन्छ।
यो एउटा प्लेटफर्म पनि हो क्या यो प्रचार प्रसारको लागि हैन, र एउटा डाइरेक्ट चाहिँ नि यो कन्ज्युमरसँग भेट हुने, र अर्को चाहिँ नि अब यो हाम्रो जुन हामीले यो मयूर भनेर हाम्रो मयूर प्लाईलाई जुन ब्रान्डिङ बनाइरहेका छौँ हैन, यो ब्रान्डकोलाई चाहिँ अब धेरै मान्छेहरूमा सुसूचित उनीहरूलाई सुसूचित गर्नको लागि पनि र हाम्रो बजारमा उपस्थिति हैन र आफ्नो बारेमा जानकारी दिनको लागि पनि एउटा मेन प्लेटफर्म भएको हुनाले हामीले यो एक्सपोमा भाग लिइरहेका हौँ।
मेलामा हामी पार्टिसिपेट हुनुको रिजन चाहिँ हाम्रो प्रोडक्ट ब्रान्ड चाहिँ प्रमोसन गर्नु हो। कुनै पनि एक्जिबिसनको उद्देश्य त्यो नै हो र नयाँ नयाँ प्रोडक्टहरू के लन्च भइरहेका छन्, नयाँ नयाँ के आइरहेछन् भनेर इन्फर्मेसन दिने उद्देश्यले चाहिँ इभेन्ट अर्गनाइज भएको हुन्छ। त्यसमा चाहिँ हामीले पनि के के गरिरहेछौँ भनेर हामी पार्टिसिपेट भएर त्यो कुरा चाहिँ भिजिटर्सलाई अथवा हाम्रो फर्दर कस्टमरहरूलाई चाहिँ हामी इन्फर्मेसन दिने काम गर्छौँ।
हाम्रो फ्याक्ट्रीलाई 15 मन्थ्स भइसकेको छ, भनेपछि 1 year 3 months and हामीहरूले यो फ्याक्ट्रीको जसरी निभ हुन्छ न जुन फर्स्ट त्यो अलमोस्ट 2.5 years।
कन्स्ट्रक्सनवालाले सोधिराखेको छ कि हामी यो लिन्छौँ, यो लिन्छौँ, यही सबै कुरा छ। अरू राम्रो पनि लागिराखेको छ। धेरै मान्छेले भनेको छ कि म काम गर्छौँ। हिजोदेखि आजसम्म 5-7 वटा पार्टी पनि हामीसित जोडेका छन्।
जति पनि नयाँ प्रडक्टहरू लाउँछौँ हामी एन्ड कस्टमरसँग भिज्ने जरुरी छ। हाम्रो मार्केटमा इन्ट्रेक्सन भनेको डिलरहरूसँग हुन्छ, सेलरसँग हुन्छ, जुन हाम्रो पसलमा आफ्नो पसलमा हाम्रो माल लिएर बेचिरहेको हुन्छ है। तर एन्ड कस्टमरको रिजल्ट के छ, उसलाई कस्तो कस्तो लाग्छ, त्यो उसको माध्यमको लागि हाम्रो नेपाल वुड जस्तो प्लेटफर्म भएन भने हामीलाई आफ्नो सोकेस गर्न मिल्दैन।
प्रदर्शनीमा नेपाल, भारत, चीन लगायत मुलुकका काठजन्य सामग्री उत्पादक क्षेत्रका 100 भन्दा बढी कम्पनीका विभिन्न ब्रान्डहरू राखिएका छन्। अबको पालो कृषि खबर। गुल्मीमा यस वर्ष सुन्तलाको उत्पादनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष 24 करोड 50 लाख बराबरको सुन्तला उत्पादन भएको हो। गत वर्ष 23 करोड बराबरको सुन्तला उत्पादन भएकोमा यस वर्ष उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। गत वर्ष 12 करोड बराबरको सुन्तला बाहिरी जिल्लामा निर्यात भएकोमा यस वर्ष 13 करोड बराबरको सुन्तला जिल्ला बाहिर निर्यात भएको छ। सुन्तलाको उत्पादन बढ्नुमा नयाँ बोटहरूले फल दिन सुरु गर्नु, समय समयमा कृषकहरूले सुन्तलालाई उचित मल र सिँचाइ गर्नु, समस्या देखिएमा तुरुन्तै प्राविधिक सल्लाह दिएर त्यसको उपचारमा लाग्नु जस्ता मुख्य कारणहरू रहेको जनाइएको छ। जिल्लामा 95% भन्दा बढी सुन्तलाको बगैँचा बिजु बोटका रहेका छन्। बिजु बोटका सुन्तलाहरूले लामो समयसम्म फल दिने गर्दछ। तर त्यहाँका किसानहरूले परम्परागत रूपमा सुन्तला खेती गर्ने भएका कारण कतिपय अवस्थामा सुन्तलाका फेद र जरा कुहिने समस्या देखिने गरेको छ। पछिल्लो समयमा जिल्लामा सुन्तला बगैँचामा मलखाद र सूक्ष्म तत्त्वको अभावका कारण पात पहेँलो हुने, टुप्पाबाट बोट सुक्दै जाने, फल सानो लाग्ने, फल झर्ने र बोक्रा बाक्लो हुने जस्ता समस्या देखिएको छ। गुल्मीका 12वटै पालिकामा सुन्तला खेती हुने गर्दछ, जसमध्ये 12 पालिका अन्तर्गतका 37 वडामा सुन्तला जात फलफुल जोन कार्यक्रम लागू भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत जिल्लाको मदाने गाउँपालिकाको पुर्कोट दह र धुर्कोट गाउँपालिकाको पिपलधारा, सत्यवतीको लिमघा लगायतका ठाउँमा सुन्तला खेतीका लागि चक्लाबन्दी समेत गरिएको छ। गुल्मीको सुन्तला निकै रसिलो र स्वादिलो हुने भएका कारण बजारमा राम्रो माग हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सर्लाही सहित तराई मधेस क्षेत्रमा बाक्लो हुस्सु र शीतलहरले जनजीवन प्रभावित, सतर्कता अपनाउन चिकित्सकको सुझाव। मधेस केन्द्रित दलहरूले 18औं बलिदानी दिवस मनाए। अधिकार सम्पन्न बनाउन अझै सङ्घर्ष आवश्यक रहेको मुख्यमन्त्री सिंहको भनाई। आगामी स्थानीय तह निर्वाचनमा छुट्टा छुट्टै मतपत्रको व्यवस्था गर्न निर्वाचन आयोगको प्रस्ताव, समावेशितालाई बाहिर राखेर कानुन बनाउन नसकिने स्पष्ट।
समानुपातिक भनेको अहिलेको ठुलो उपलब्धि।
भोजपुरको भुल्केमा रहेका 400 भन्दा बढी घरमा खानेपानी पुर्याइयो। वर्षौंदेखिको समस्या अन्त्य भएपछि स्थानीय खुसी।
घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ।
खोखो विश्वकपमा नेपाली टोलीलाई ऐतिहासिक सफलता, पुरुष र महिला दुवै टोली फाइनलमा प्रवेश। र अन्डर-19 महिला T20 विश्वकपको पहिलो खेलमै नेपाललाई झट्का, बङ्गलादेशसँग 5 विकेटले पराजित। अबको पालो हेभी न्युज एट स्पोर्ट्स। मलेसियामा जारी आईसीसी अन्डर-19 महिला विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको छ। 53 रनको झिनो लक्ष्य बङ्गलादेशले 13.2 ओभरमा 5 विकेट गुमाएर पूरा गरियो। बङ्गलादेशको जितमा सदिया इस्लामले सर्वाधिक 16, सुमैया अख्तरले 12 रन जोडिन्। नेपालका लागि कप्तान पूजा महतो, रचना चौधरी, रिया शर्मा र सिमाना केसीले समान एक एक विकेट लिए। त्यसअघि मलेसिया स्थित युकेएम ओभलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 18.2 ओभरमा अल आउट हुँदै 52 रन बनाएको थियो। नेपालका लागि ओपनर साना प्रवीणले सर्वाधिक 19 र सिमाना केसीले 10 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बङ्गलादेशका जनाथान माउलाले 2 तथा अनिसा सोवा, फोयोमोदी चोया र निशिता अख्तरले समान 1-1 विकेट लिए। नेपालका 5 खेलाडी रन आउट भए। नेपाल रहेको समूह डी को पहिलो खेलमा शनिबार अस्ट्रेलियाले स्कटल्यान्डलाई 10 विकेटले पराजित गरेको छ। जितसँगै बङ्गलादेश समूह डी को दोस्रो स्थानमा छ। नेपाल समूहको तेस्रो स्थानमा छ। नेपालले समूह चरणको दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै समूह चरणको अन्तिम तथा तेस्रो खेलमा नेपालले माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। अन्डर-19 महिला विश्वकपमा 16 राष्ट्र सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर 6मा प्रवेश गर्नेछन्। सुपर 6मा समान 6 देशको 2 समूह हुनेछ। अबको पालो खास खास खबर। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नियमित योग गर्नाले शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग गर्ने बताएका छन्। शनिबार ललितपुरको मंगल बजारमा सुरु भएको योगोत्सव समारोहमा डाक्टर यादवले योग साधनाले पूर्वीय सभ्यतालाई उजागर गरेको र यसले स्वास्थ्यका लागि सकारात्मक प्रभाव पार्ने बताए। यादवले योग साधनाको महत्व, गरिमा र अभ्यासका बारेमा देशभर प्रचार प्रसार गर्नुपर्नेमा जोड दिए।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले तत्कालै समाजवादी मोर्चासँग सहकार्यको सम्भावना नरहेको बताएका छन्। बलिदान दिवसका अवसरमा आज लहानमा आयोजित कार्यक्रममा अध्यक्ष यादवले प्रतिपक्षी दलहरूले समाजवादी मोर्चा सक्रिय बनाउन लागे पनि आफू तत्काल सहभागी हुने सोचमा नरहेको स्पष्ट पारे। उनले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्याउन मधेस आन्दोलनको पनि भूमिका रहेको बताए। नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महत भारतको नयाँ दिल्ली गएका छन्। आइतबार आयोजना हुने नेपाली कंग्रेस निकट नेपाल जनसम्पर्क समितिको वार्षिक भेलालाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न उनी दिल्ली गएका हुन्। समितिले नेपाल भारत सम्बन्ध बीपी विचार प्रवासी समस्या विषयक अन्तर्क्रिया कार्यक्रमको पनि आयोजना गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मनमोहन वैद्यलाई आइसियुबाट वार्डमा सारिएको छ। स्वास्थ्यमा सुधार आएपछि उनलाई त्रिवी शिक्षण अस्पतालमा रहेको सुरेश वाग्ले क्यान्सर सेन्टर भवनबाट शनिबार वार्डमा सारिएको हो। उनी एक महिनाभन्दा बढी समयदेखि त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। चिकित्सकका अनुसार 78 वर्षीय वैद्यको छातीमा संक्रमण र दमको समस्या छ। अबको पालो एभेन्युज एट मौसम। गत 24 घण्टामा तराई मधेसका क्षेत्रमा बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित भयो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। साथै हेभी न्युजका अन्य खबरहरू हेभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।